यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको आजको बैठकबाट हामीले कर्णाली प्रदेशको दैलेख, कालीकोट, जुम्ला र मुगुमा मुख्य रूपमा शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, विद्युतीकरण र पूर्वाधार का विषयमा केन्द्रित भएर नेपाल सरकारले अवलम्बन गरेको नीति, कार्यक्रम र त्यसको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा केन्द्रित भएर समितिको तर्फबाट हामीले अनुगमन गरेका थियौँ र त्यहाँ चाहिँ विद्यमान अवस्थामा खानेपानीको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था के छ, त्यहाँका जनताले भोग्नु परेका समस्याहरू के छन् र सरकारले बनाएका निर्णयहरूको कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा केन्द्रित भएर हामीले चाहिँ प्रतिवेदन अनुगमन गऱ्यौँ र त्यसको आधारमा प्रतिवेदन बनाएका छौँ। त्यो प्रतिवेदन आजको बैठकबाट पारित भएको छ र यो प्रतिवेदनलाई हामी सम्माननीय प्रधानमन्त्री ज्यू र सम्बन्धित मन्त्रालयहरूमा समेत यो प्रतिवेदन अनुसार कार्यान्वयनको लागि हामी चाहिँ पठाउँछौँ। त्यो निर्णय आजको बैठकबाट भएको छ। र कर्णाली प्रदेशमा खानेपानीको चाहिँ योजनाहरू परेको र अल्पत्र अवस्थामा रहेको, सबै ठाउँमा विद्युतीकरण पुग्न नसकिरहेको, पुगेको ठाउँमा पनि त्यो चाहिँ नियमित र पर्याप्त नभएको, त्यसै गरी सडक पूर्वाधारको क्षेत्रमा जुन एउटा कठिन सबै पालिकाहरूसम्म पहुँच मार्ग नपुगेको, बनेका सडकहरू चाहिँ सम्पन्न नभएको एउटा स्थिति रह्यो भने, त्यसै गरी स्याउ को ब्रान्डिङमा त्यो चाहिँ स्याउको ब्रान्डिङ, त्यसको बजार, त्यसको चाहिँ उचित मूल्य, त्यसै गरी कर्णाली प्रदेशमा पाइने जडीबुटी, फलफुल लगायतका अन्य वस्तुहरूको चाहिँ बारेमा पनि हामीले मसिनो अध्ययन गरेर हामीले रिपोर्ट तयार गरेका छौँ। रारा लगायत पर्यटकीय क्षेत्रहरूको विकासका बारेमा हामीले कुरा गरेका छौँ र सबै पालिकाहरूमा, वडाहरूमा स्वास्थ्य चौकी बनेको आम रूपमा, तर त्यसमा चाहिँ त्यसको नियमित सञ्चालन र त्यहाँ चाहिँ पर्याप्त जनशक्ति, स्रोत साधनको अभाव रहेको कारणले त्यहाँ चाहिँ समस्या रहेको र त्यसै गरी हामीले चाहिँ शिक्षा क्षेत्रमा पनि बालबालिका चाहिँ विद्यालय जाने, विद्यालयमा भर्ना हुने चाहिँ ट्रेन्ड चाहिँ सकारात्मक, तर चाहिँ उनीहरूले बिचमै छोडेर हिँड्ने त्यसको निरन्तरताको चाहिँ त्यहाँ समस्या देखियो र कार्यालयहरूमा चाहिँ दक्ष जनशक्तिको अभाव, दरबन्दी अनुसारको कर्मचारीहरूको अभाव, त्यहाँ चाहिँ अरू शिक्षकहरूको चाहिँ अभाव लगायतका विषयहरूमा पनि हामीले मसिनो अध्ययन गरेका छौँ र यी सबै विषयहरूको चाहिँ समावेश गरेर यो रिपोर्ट बनाइएको छ। यो रिपोर्ट अनुसार आगामी दिनमा चाहिँ नेपाल सरकारले कार्यक्रम बनाउने, आवश्यक बजेट छुट्याउने, आवश्यक दरबन्दी अनुसारको कर्मचारी खटाउने र त्यहाँको कृषि, पर्यटन लगायतका क्षेत्रमा चाहिँ एउटा धेरै महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्छ। त्यसको लागि चाहिँ हाम्रो रिपोर्टको कार्यान्वयन भएमा धेरै महत्त्वपूर्ण उपलब्धि हुन सक्छ भन्ने हामीलाई लागेको छ र त्यसअनुसारको प्रतिवेदन आजको बैठकबाट पास भएको छ। दोस्रो चाहिँ हामीले चाहिँ हाम्रो समितिको तर्फबाट गम्भीर ध्यानाकर्षण भएको र हामीले चाहिँ पटक पटक अनुगमन गरेको र सहरी विकास मन्त्रालयलाई पटक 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 पत्राचार गरेको यो संसद भवन चाहिँ किन समयमा बन्न सकेन र चाहिँ त्यसको म्याद थप्ने विषयमा म्याद थप्दाखेरि अब थपिएको समयमा चाहिँ संसद भवन बन्छ भन्ने कुराको सुनिश्चितता, त्यसका आधारहरू, त्यसको वर्किङ सेड्युलसहित चाहिँ हामीले मन्त्रालयको ध्यानाकर्षण गरेका थियौँ। त्यसअनुसार अहिले चाहिँ आगामी पुस 16 गतेसम्मको चाहिँ संसद भवन निर्माणको काम सम्पन्न गर्ने गरी म्याद थप भएको पत्र हाम्रो समितिमा प्राप्त भयो र त्यो पत्रका बारेमा र त्यसको यहाँ हामीलाई पठाएका सम्पूर्ण चाहिँ कागजातहरू, प्रतिवेदनहरूमाथि हामीले अध्ययन छलफल गऱ्यौँ र त्यसको आधारमा चाहिँ यो थपिएको म्यादभित्र संसद भवन सम्पन्न हुन्छ भन्ने कुराका आधारहरू, त्यसको वर्किङ सेड्युल, त्यसको चाहिँ त्यसमा चाहिँ प्रयोग हुने श्रमिकहरूको सङ्ख्या र त्यसको कति सिफ्टमा कसरी काम हुन्छ र त्यसमा चाहिँ आवश्यक सामग्रीहरूको खरिद र त्यसको सबै चाहिँ विषयहरूसहित चाहिँ यसको सम्पूर्ण प्लान के हो भन्ने विषयमा र प्रस्तुतिकरण गर्नको लागि आगामी चाहिँ 11 गते, यही श्रावणको 11 गते हाम्रो समितिमा चाहिँ मन्त्रीज्यूसहित मन्त्रालयलाई चाहिँ उपस्थित हुन पत्राचार गर्ने गरी आज हामीले निर्णय गरेका छौँ र त्यो बैठकपछि हामी यसको चाहिँ निरन्तर अनुगमन र यसलाई चाहिँ त्यसमा सम्पन्न हुनको लागि हाम्रो समितिको तर्फबाट निरन्तर त्यसमा हामीले सहयोग पुर्याउने, अनुगमन गर्ने र त्यसलाई चाहिँ प्रभावकारी र समयमा सम्पन्न हुने परिस्थिति बनाउनको लागि समितिको निरन्तर पहलकदमी गर्ने भन्ने कुरा आज हामीले निर्णय गरेका छौँ। र त्यस पछाडि तेस्रो चाहिँ हामीले आज अर्को पनि महत्त्वपूर्ण निर्णय गरेका छौँ कि तराईमा खानेपानीको समस्या चाहिँ अत्यन्त विकराल बनेको छ। हामी अहिले चाहिँ श्रावण महिना लागिसक्यो, आज हामी असारको अन्तिममा छौँ। यो अवस्थामा पनि किसानहरू खेतमा पानीको अभावले रोपाइँ गर्न नपाउने, पहाडमा, तराईमा र सँगसँगै चाहिँ मलखादको पनि अभाव भएको र मलखाद चाहिँ पर्याप्त रूपमा प्राप्त नभएको विषय पनि आजको बैठकमा गम्भीरतापूर्वक उठ्यो। र त्यसै गरी अहिले चाहिँ जुन देशका विभिन्न भूभागहरूमा चाहिँ बाढी पहिरो आउने, त्यसपछि सम्पत्तिको विनाश हुने, मानवको चाहिँ मानिसहरूको चाहिँ एउटा अकल्पनीय मृत्यु हुने, यात्रा चाहिँ असुरक्षित हुने जुन प्रकारको विपत्तिको सामना हामीले गरिरहेका छौँ, त्यस विषयमा चाहिँ यो विपत्तिको विषयमा तत्काल विपत्तिबाट चाहिँ जो जनधनको क्षति हुन नदिने, यदि विपत्ति आइलागेमा समयमा उद्धार राहतको चाहिँ प्रबन्ध गर्ने, त्यसै गरी चाहिँ तराईको र समग्र देशभरिको खानेपानीको चाहिँ समुचित प्रबन्धको लागि चाहिँ ध्यानाकर्षण गराउने र मलखाद चाहिँ पर्याप्त हुने परिस्थितिको निर्माण गर्ने विषयमा सम्बन्धित मन्त्रालयलाई आजको बैठकको निर्णयअनुसार ध्यानाकर्षण गरेर पत्राचार गर्ने भन्ने समेत निर्णय भएको छ र हामी त्यसको चाहिँ पत्राचार पनि गर्छौँ र त्यो परिस्थिति निर्माणको बारेमा सरकारसँग निरन्तर चाहिँ समन्वय पनि गर्छौँ र यो आजको निर्णयअनुसार हामी सरकारलाई त्यसको कार्यान्वयनको लागि निर्देशन गर्छौँ। धन्यवाद। सुरुमै हाम्रो समितिले चाहिँ मध्य प्रदेशको भ्रमण गरौँ भन्ने कुरा अनुरोध हुँदाहुँदै पनि यो पहिलोचोटि गर्दा कर्णाली प्रदेश नै गरौँ भन्ने कुरामा आम मान्यज्यूहरूको चाहिँ सुझाव भएकोले हामीले निर्णय गऱ्यौँ। पहिलोपटक गरिएको निर्णय हामीले तोकिएको निर्णयको अनुसारको कार्यान्वयन गर्न सकिएन। त्यो संसदको सेड्युलमा हामी कन्फ्युज पऱ्यौँ र सेड्युल परेपछि कार्यान्वयन भएन। त्यसपछि अब त्यो निर्णय कार्यान्वयन नभएपछि सभापतिप्रति त्यसको ध्यानाकर्षण हुने, सभापतिले निर्णयको कार्यान्वयन गरेन भन्ने कुरा उठ्नु स्वाभाविक थियो। यो बैठकमा त्यो प्रतिक्रिया पनि भयो, त्यो स्वाभाविक कुरा हो। र त्यसपछि पुनः त्यो कार्यान्वयन गर्ने उचित समयमा भन्ने फेरि हामीले निर्णय गऱ्यौँ। त्यसकारणले चाहिँ त्यसलाई यस रूपमा गर्दा हुन्थ्यो भन्ने हितराज पाण्डे मान्यज्यूले मसँग भन्नुभएकै थियो। तर पनि हामीले पुनः चाहिँ कर्णाली प्रदेशै गर्ने र समय तालिका सदनको सेड्युल हेरेर गर्ने भन्ने कुरा निर्णय भइसकेको हुँदाखेरि त्यसको कार्यान्वयन गर्नु मेरो कर्तव्य थियो, समितिको कर्तव्य थियो। हामीले चाहिँ थोरै समय पायौँ र त्यो समयमा यसको कार्यान्वयन भएको छ र हामी उपलब्ध हुन सक्ने सम्भव भएको मान्यजीहरू हामी सहभागी भयौँ। यो सम्पूर्ण सिङ्गो समितिको चाहिँ कहाँ निर्णय कार्यान्वयन भयो त्यसमा हामी सबैको उत्तिकै यसमा स्थान छ। त्यसै रूपमा यसलाई बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। त्यो बाहेक अरू कुनै यसमा कुनै मनसाय नरहेको कुरा म यहाँहरूलाई बताउन चाहन्छु। अब प्रतिवेदनमा यो सबै राख्ने कि यसको सार संक्षेप राख्ने, पुराना अभ्यासहरूलाई पनि हेरेर अरूले अरू समितिहरूमा कसरी गर्ने गरेको छ त्यो हेरेर गरौँला, त्यो चाहिँ त्यसमा केही भएन। अब जहाँसम्म प्रदेशको मुख्यमन्त्रीज्यूसँग कोअर्डिनेसनको कुरा, हामीले त निर्णय नै मुख्यमन्त्री र यो सम्बन्धित छवटा विषयसँग सम्बन्धित मन्त्रीहरूसहितको मिटिङ राख्ने कुरै मुख्यमन्त्रीसँग सल्लाह भएर हाम्रो त्यो खालको समझदारी पनि भएको थियो। संयोगले चाहिँ हामी यहाँ हिँड्नु अगाडि मुख्यमन्त्रीलाई सबै नोटिस गरेर कार्यक्रमको सेड्युल बनाएर उहाँले समेत तल जिल्लाहरूमा चाहिँ मन्त्रीहरूलाई भनिदिनु पर्ने कुरा भनेर इभन हामी सबै जिल्लाका सम्बन्धित जिल्लाका प्रदेशका मान्यजीहरू लाई समेत हामीले औपचारिक रूपले चाहिँ खबर गरेर चाहिँ उहाँहरूलाई समेत यहाँका मन्त्रीजीहरूलाई समेत खबर गरेर यो कुरा नोटिसमा गरिएको थियो। प्राय सबै जिल्लामा एकजना दुईजना प्रदेशको मान्यजीहरू सहभागी पनि हुनुभयो। मुख्यमन्त्रीसँगको मिटिङ चाहिँ उहाँको कार्यव्यस्तताले चाहिँ हाम्रो त्यो भनेअनुसारको चाहिँ मिटिङ गर्न सकिएन, तर यो सबै कुरा मुख्यमन्त्रीको नोटिसमा हामीले गरेको कुरा चाहिँ म मान्यजीहरूलाई बताउन चाहन्छु। जहाँसम्म यो भाषा, व्याकरण, यसको यी सबै विषयमा मान्यजीले राख्नुभएको सुझाव अत्यन्त मननयोग्य छ। त्यसलाई चाहिँ हाम्रो सचिवालयको तर्फबाट यसलाई चाहिँ फेरि फिनिसिङ गरेर यसलाई चाहिँ त्यसको तयार गरेर यो कुरालाई चाहिँ औपचारिक रूपमा प्रवेश गराउने कुरा समेत राखेर यो प्रतिवेदनसँग सम्बन्धित यो निर्णय, यो प्रतिवेदन पास भएको घोषणा गर्दछु र यसलाई त्यही रूपमा अगाडि बढाइने कुरा अनुरोध गर्न चाहन्छु। अब हामी यो 3 नम्बर विषयमा सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवनको चाहिँ हालसम्मको प्राप्त प्रगति विवरण सम्बन्धमा भन्ने रहेको छ। यसमा मैले सुरुमै मान्यजीहरूलाई हामीले चाहिँ यो समितिको बैठकमा यो विषयले प्रवेश पाएपछि हामीले चाहिँ त्यसमा हाम्रो समितिको ध्यानाकर्षण भयो, हामीले निर्णय गऱ्यौँ र त्यसपछि हामीले त्यो संसद भवनको चाहिँ अनुगमन गऱ्यौँ। अनुगमनपछि हामीले चाहिँ 2082 2/28 गते हामीले चाहिँ 5वटा बुँदामा केन्द्रित भएर हाम्रो समितिबाट औपचारिक निर्णय गरेर हामीले चाहिँ सहरी विकास मन्त्रालयलाई यो समितिको निर्णय कार्यान्वयनको लागि भनेर हामीले पत्राचार गऱ्यौँ। त्यसमा चाहिँ आउँदो अधिवेशनमा यो नयाँ संसद भवनबाट सञ्चालन गर्न सकिने गरी म्याद थप गर्ने सुझाव हामीले भनेका थियौँ। दोस्रोमा म्याद थपको अवधिभित्र सङ्घीय संसद भवनको निर्माण आयोजना सम्पन्न गर्न आवश्यक कन्स्ट्रक्सन सेड्युल समितिलाई उपलब्ध गराउने भनेर भनेका थियौँ। थप अवधिको 15-15 दिनको प्रगति विवरण समितिमा पठाउनु भनेका थियौँ। सम्झौता अनुसार फिल्डमा रहनुपर्ने चाहिँ यी सबै मेन पावरदेखि लिएर सबै मेटेरियलहरू सबैको चाहिँ दैनिक अनुगमन र सामग्री तथा कामको गुणस्तर समेतको निरन्तर अनुगमन गर्न भनेका थियौँ। र चाहिँ त्यस पछाडि निर्माणाधीन सङ्घीय संसद भवनको इन्टेरियर गर्ने कार्यलाई पनि हामीले चाहिँ त्यसमा ध्यानाकर्षण गराएर त्योसित सँगसँगै हुनुपर्ने र सम्बन्धित अधिकारीहरूसँग निरन्तर समन्वय गर्ने गरी निर्देशित गरेका थियौँ। त्यसको चाहिँ त्यसपछि पनि हामीले लामो प्रतीक्षा गऱ्यौँ। यसको जवाफ चाहिँ समितिलाई प्राप्त भएन। यसको जवाफ समितिलाई प्राप्त भएन। फेरि संसदमा मान्यज्यूहरूबाट धेरैबाट यो विषय उठि नै राख्यो र त्यसपछि त्यही बिचमा हामीले चाहिँ 82 3/10 गते हाम्रो समितिको बैठकबाट यसको कुनै जवाफ नआएको हुँदाखेरि यो त अलि चाहिँ धेरै नै त्यो हाम्रो निर्णयप्रति मन्त्रालयको सरकारको चासो नरहेको, ध्यान नदिएको र चाहिँ यो ध्यान दिए पनि हुन्छ नदिए पनि हुन्छ भनेर अलि व्यवस्था गरे जस्तो भयो। त्यसपछि यो समितिको बैठकमा अलि धेरै नै मान्यज्यूहरूले त्यसप्रति चाहिँ ध्यानाकर्षण गरेपछि हामीले चाहिँ 82 3/10 गतेको बैठकबाट, हजुर 9 गतेको बैठकको निर्णय 10 गते हामीले पत्र पठायौँ। त्यो पत्रमा हामीले 3 दिनभित्र चाहिँ यो के भएको हो, हामीले अघिल्लो बैठकबाट पठाएको 5वटा बुँदामा केन्द्रित भएर त्यसको जवाब पठाउनु भनेर हामीले भन्यौँ। अघि हितराज पाण्डे मान्यजीले भने जस्तै हामीले त्यसमा 5 दिन 7 दिन 10 दिन गरौँ कि भन्ने पनि कुरा नभएको होइन, तर यो अघिल्लो यति महत्त्वपूर्ण निर्णयको चाहिँ कुनै रेस्पोन्स नभएपछि हामीले चाहिँ 3 दिन भन्नु नै उपयुक्त हुन्छ भन्ने भएपछि हामीले 3 दिनको समय राखेर पठायौँ। तर 3 दिनको समय राखेर पठाएपछि पनि अघिल्लो पत्रप्रति जे व्यवहार थियो मन्त्रालयको, यो पत्रको बारेमा पनि स्वयं त्यस्तै प्रकारको व्यवहार भयो, कुनै त्यसमा चाहिँ रेस्पोन्स भएन। यसै बिचमा चाहिँ यता पत्र नपठाइकन सहरी मन्त्रालयले सामान्य सभामुखलाई चाहिँ मन्त्रालयले मन्त्रीले, मन्त्री त होइन त्यहाँको सचिवले, त्यो बिचमा चाहिँ हाम्रो यता सचिवालयको तर्फबाट फेरि चाहिँ हरेक एक दिन दुई दिनमा चाहिँ हाम्रो समितिको सचिवज्यूबाट चाहिँ यो अघिल्लो पत्रको पनि पछिल्लो पत्रको पनि हामीले दैनिक जसो चाहिँ टेलिफोन गर्ने, यो किन गर्नु भएन, के भयो भन्ने कुरा हामीले गरिराखेकै थियौँ। र यो बिचमा चाहिँ नि सहरी विकास मन्त्रालयले म्याद थप्ने निर्णय गरेछ। अनि त्यो म्याद थप्ने गरेको निर्णय चाहिँ मन्त्रालयको तर्फबाट सभामुखलाई जानकारी गराउनको लागि हामीलाई यता पत्र नपठाइकन अनि चाहिँ सचिव सहितको टिमले चाहिँ सभामुखज्यूलाई चाहिँ यो कुरा जानकारी गराउने भन्ने कुरा भएपछि सामान्य सभामुखले चाहिँ यो समितिको सभापतिको हिसाबले मलाई त्यस पछाडि गएर यही समितिमा पनि रहनुभएको र अरू मुख्य दलहरूको प्रमुख सचेतकहरूलाई समेत त्यो उहाँहरूको चाहिँ ब्रिफिङ सुन्ने र त्यसमा छलफल गर्ने हिसाबले सभामुखको सचिवालयले चाहिँ बस्ने बैठकको आयोजना गर्यो। आयोजना भयो। कति गते अरे त्यो? 27 गते। अनि संयोगले चाहिँ म फेरि पाल्पा थिएँ, मलाई 26 गते साँझ मात्रै खबर भयो। 27 गते मेरो यता आउने सेड्युल थिएन, आउन सक्ने सम्भव थिएन। त्यसपछि सचिवजीले मलाई जानकारी गराउनु भएको थियो, अब सचिवजी तपाईँ हुनुहुन्छ भन्ने भयो, प्रमुख सचेतकजीहरू जानुहुन्छ भन्ने नै थियो। यता त्यसमा चाहिँ हाम्रो हितराज पाण्डे मान्यजी त्यसमा सहभागी हुनुभयो र त्यहाँ चाहिँ मन्त्रालयको तर्फबाट त्यसको रिपोर्टिङ भयो र रिपोर्टिङ भइसकेपछि म हितराज पाण्डे मान्यजीलाई विशेष बैठकमै धन्यवाद भन्न चाहन्छु कि उहाँले चाहिँ एउटा समितिकै पत्रहरू, समितिको विगतको निर्णय, समितिले पठाएको 3 दिनको समय सीमा, त्यसमा चाहिँ गरिएको चाहिँ व्यवहार, त्यो सबैलाई लिएर मान्यजीले अत्यन्त स्पष्टताका साथ यो खालको व्यवहार, यो खालको कार्यशैली कसरी मान्न सकिन्छ भनेर स्ट्रङली चाहिँ उहाँले त्यहाँ राखिदिनु भयो र हामीले समितिले पठाएको पत्र, निर्णय सबै त्यहाँ चाहिँ सभामुखज्यूको अगाडि प्रस्तुत पनि भयो र त्यस पछाडि चाहिँ त्यो भइसकेपछि त्यहाँ चाहिँ को त्यस रूपमा ध्यानाकर्षण भएपछि हिजो चाहिँ हाम्रो समितिमा चाहिँ मन्त्रालयको तर्फबाट चाहिँ हामीले पठाएको रिपोर्टका आधारमा चाहिँ पत्र प्राप्त भयो र त्यसमा चाहिँ मन्त्रालयले चाहिँ 82/3/30 गतेको मितिमा हामीलाई चाहिँ पत्र पठाएको छ। राज्यका निर्देशक सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति प्रस्तुत विषयमा त्यहाँको पत्र सङ्ख्या 8182 चलानी नम्बर 42 मिति 2082-3/10 को पत्र मार्फत राज्यका निर्देशक नीति र दायित्व कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको 82/3/9 गतेको बैठकले गरेको निर्णय कार्यान्वयन माग भएको विवरण सहरी विकास तथा भवन निर्माण विभाग भवन डिजाइन तथा सर्भिसेस शाखाको पत्र सङ्ख्या 8182 चलानी नम्बर 223 मिति 2082-3/26 को पत्र मार्फत प्राप्त भएको हुँदा यसै पत्रसाथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछौँ भनेर हामीलाई चाहिँ पुराना चाहिँ हामीले पठाएका पत्रहरूको सबै रिपोर्ट र सहरी विकास मन्त्रालयले पुस 16 गते 82 सालको पुस 16 गतेसम्म चाहिँ काम सम्पन्न गर्ने गरी मन्त्रालयले अहिले काम गरिराखेको चाहिँ कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ म्याद थप गरेको निर्णय र त्यसको जानकारी सहितको चाहिँ हामीलाई पत्र प्राप्त भएको छ। त्यसअनुसार चाहिँ त्यो पत्र अनुसारले
पुस महिनाको 16 9-16।
त्यो पत्र अनुसार हामीले पठाएका चाहिँ हामीले गरेको निर्णय र त्यसको आधारमा उनीहरूले चाहिँ यी निम्न विषयहरू त्यसमा चाहिँ निर्णय गरेको छ। एउटा भवनको काम भनेको भवनको सिभिलको काम, भवनको सिभिलको कामको समय तालिका, त्यो चाहिँ पुस 11 गते, पुस 11 गतेसम्मको चाहिँ यो भवनको सिभिलको समय तालिका कार्तिक 10 गते, कार्तिक 10 गतेसम्म चाहिँ सिभिलको चाहिँ विषयमा हामी जोडियौँ। त्यसकारणले यसलाई चाहिँ पार लाउने, यसमा हामी सिरियसली यसमा गर्ने गरी नै हामी अगाडि बढ्नुपर्ने कुरा हुने नै भयो। यसमा चाहिँ अब यो जुन हामीलाई 30 गते जुन पत्र प्राप्त भयो त्यो पत्रको त्यसको चाहिँ म्याद थप गर्ने निर्णय हामीले के आधारमा म्याद थप गर्ने निर्णय गरियो, म्याद थप गर्दाखेरिका शर्तहरू के हुन् र त्यसको वर्किङ
म्याद थप गर्ने त कानुनसम्म गरिसक्यो, त्यो विषयमा नल्याउँ, काम कसरी छिटो गर्ने त्यसलाई बोलाउँ।
बुझेँ, त्यो त भइसक्यो। त्यही भनेको म्याद थप, त्यही भनेको म्याद थपका शर्तहरू के थिए अनि त्यसको वर्किङ सेड्युल के हो र त्यो वर्किङ सेड्युल अनुसार काम हुन्छ भन्ने कुराको विश्वसनीय आधारहरू के हुन् भन्ने विषयसहित यसको यो निर्णयको कार्यान्वयन हुन्छ भन्ने कुराका आधारहरूसहित यसको ब्रिफिङ गर्नको लागि मन्त्रालयलाई चाहिँ बैठकमा उपस्थित हुन मन्त्रीसहित उपस्थितिको लागि हामीले पत्राचार गर्ने एउटा यो विषयमा आज यति निर्णय गरौँ र बाँकी कुरा त्यसमा उहाँहरूको कुरा सुनिसकेपछि थप कसरी जाने भन्ने कुरा गरौँ। साउन श्रावण 11 गते मानिसहरू, श्रावण 11 गते 11 बजे मन्त्रीजीलाई आफ्नो टिमसहित यसको ब्रिफिङसहित उपस्थित हुन भनेर भन्ने।
बुझ्ने कुरा बुझेपछि बेलामा चाहिँ जाने हो नि।
ल यो चाहिँ निर्णय भएको निर्णयको लागि चाहिँ अनुरोध गरेँ। अब यसपछि यहाँ चाहिँ मान्यजीहरूले जस्तो यो मलखादको विषयमा, खानेपानीको विषयमा अनि अरू जति विषयमा कुरा राख्नुभएको छ, यी विषयहरू वास्तवमा हामीले यो समितिको तर्फबाट हामीले सरकारको ध्यान आकर्षण गराउनु पर्ने नै छ। त्यसलाई हामीले हाम्रो चाहिँ ऊभित्र कसरी त्यसलाई गर्ने भन्ने विषयमा अलिकता छलफल गरौँ। र यसमा अब हामीले यो आर्थिक वर्ष त 81
अब भोलिदेखि सुरु भइहाल्यो।
भोलिबाट चाहिँ नयाँ आर्थिक वर्ष सुरु भयो। हाम्रो नयाँ आर्थिक वर्षमा चाहिँ यो हाम्रो समितिहरूलाई यो नयाँ आर्थिक वर्षको लागि कति कुन कुन शीर्षकमा कति बजेट प्राप्त हुन्छ भन्ने कुरा एउटा त्यो हाम्रो संसदको सचिवालयले टुङ्ग्याइसकेको छैन। त्यो चाहिँ अहिले छलफलमै छ। सम्भवतः अझै 8-10 दिन यो महिनाभरि लाग्न सक्ने देख्छु म। सम्भवतः 15 दिन, त्यो भएन भने पनि यो महिनाभरि त्यसको चाहिँ त्यो
किन म्यादै बजेट त पास भइसक्यो अब।
चाहिँ हाम्रो यहाँभित्र आन्तरिक रूपमा बाँडफाँड भइसकेको छैन भन्ने अहिलेसम्म छ। त्यसको तयारी चलिराखेको छ, तर त्यो टुङ्गिसकेको छैन। त्यो टुङ्गिएपछि हामीले यो आर्थिक वर्षको हाम्रो एउटा वार्षिक टेन्टेटिभ कार्ययोजना पनि हामीले बनाउनु पर्ने आवश्यकता छ। त्यसभित्र हामी यी विषयहरूलाई कसरी जाने भन्ने कुरा गर्छौँ। र यसमा चाहिँ अर्को एउटा चाहिँ यी जति पनि अहिलेसम्म हामीले यो समिति बनिसकेपछि अहिलेसम्म र अहिले पछिल्लो समयमा यो विकास बजेटको खर्चको विषयमा, सुशासनको विषयमा, खानेपानी, मलखाद लगायत जति पनि सन्दर्भहरू यहाँ उठेका छन्, यी सबै विषयहरूमा र हाम्रो यो जुन अहिले हामीले चाहिँ अब 5 दिनभित्र जुन चाहिँ यो हाम्रो प्रतिवेदन फाइनल गर्ने विषय सँगसँगै हामीले यो बिचमा चाहिँ अब प्रधानमन्त्रीले मन्त्री परिषदको तर्फबाट, सरकारको तर्फबाट सम्माननीय राष्ट्रपति कहाँ बुझाउनु भएको प्रतिवेदन को पनि हामीले चाहिँ विषय बनाएर छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसैले अलिकता प्रधानमन्त्री कार्यालयमा मैले पर्सनल्ली यसो कोअर्डिनेसन गरिराखेको, त्यो कम्तीमा सरकारले प्रधानमन्त्रीले बुझाएको वार्षिक प्रतिवेदनको छलफल को चाहिँ प्रारम्भ चाहिँ र त्यसको प्रस्तुतिकरण स्वयं प्रधानमन्त्री कार्यालयबाट हुनुपर्ने पनि भएकोले सम्भव भएसम्म यो बिचमा अलिकता सल्लाह गरेर हाम्रो बैठकमा प्रधानमन्त्री उपस्थित हुने परिस्थिति बनाउन सकिन्छ कि भन्ने कुरामा अलिकता सल्लाह चाहिँ गर्दैछु। यदि त्यसो भयो भने त्यही सन्दर्भमा हामीले यी केही महत्त्वपूर्ण विषयहरू पनि राख्न पाइन्थ्यो र त्यसैमा हाम्रो यो अनुगमनको प्रतिवेदन पनि हामीले त्यही हस्तान्तरण गर्ने गरी समय मिलाउन सकियो भने एउटा अलिकता स्थिति हुन्थ्यो कि भन्नेमा चाहिँ यहाँ छ। अब यो के हुन्छ, के गर्न सकिन्छ, यसमा केही परामर्शहरू चल्दै गरेको मैले खालि नोटिसको लागि मात्रै गरेर अब त्यसमा चाहिँ हजुर
आज यो चाहिँ जस्तो यो खडेरीको कुरा छ, यो
यसमा चाहिँ आजको बैठकबाट चाहिँ हामीले एउटा
तिनीहरूलाई दिउँ
प्रस्ताव चाहिँ हामीले चाहिँ यो खानेपानीको अभावको विषय र मलखादको चाहिँ विषयमा चाहिँ हाम्रो समितिको छलफल भएर यसलाई तत्काल चाहिँ यसको चाहिँ समाधानका लागि चाहिँ समितिको तर्फबाट चाहिँ ध्यान आकर्षण गरिएको र त्यसको भनेर हामीले सम्बन्धित मन्त्रालय पत्राचार गर्ने भन्ने कुरा एउटा हामीले
सरकारलाई दिउँ के भन्ने ध्यान आकर्षण गरौँ। दिउँ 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 मलखादवाला एउटा, अनि यो खडेरी जुन भइरहेछ र खानेपानी,
मधेसको
सुक्खा क्षेत्रको बारेमा
है
मधेसको खानेपानी
खानेपानी मलखाद
मधेसको खानेपानी, मलखाद यो दुईटा कुरामा चाहिँ हामीले एउटा चाहिँ त्यही सुक्खा क्षेत्र र खानेपानी
सुक्खा
अनि एउटा बुढी गण्डकी पनि हालौँ न यहाँ।
त्यसलाई छुट्टै गरौँला मान्यज्यू। त्यसलाई किनभने त्यो चाहिँ त्यो हाम्रो ठ्याक्कै
अलिक ठुलो बुढो
फेरि
ठ्याक्कै त्यसलाई चाहिँ अलिकता हामीले गर्दाखेरि नीतिगत विषय नै बनाएर गर्नुपर्छ, त्यसलाई त्यसरी गरौँला।
बुढी गण्डकी धेरै
ठिक छ, हजुरको कुरालाई मैले बनाउँछु, त्यसो गरौँ। अनि अर्को चाहिँ
एउटा मात्रै कुरा गर्नु छ।
र हामी कार्यक्रम बनाउँदैछौँ।
भन्ने सब यो कार्यक्रम बनाउँदा दुईवटा कुरा चाहिँ गरौँ। हाम्रो चाहिँ अनुगमन मूल्याङ्कन नै हो हाम्रो मेन काम। हामी चाहिँ यहाँको काम पनि गर्नुपर्ने छ, बाहिर पनि गर्नुपर्ने छ। कमसेकम भ्यालीभरिका महानगर दुईटा छन्, अनि त्यसपछि यहाँ त नगरपालिकाहरू पनि छन्। यी सबैसँग हामीले अलिकति बुझ्ने विषयवस्तुले चाहिँ के गर्छ भने बाहिरको र भित्रको कुरा के छ भन्ने हुन्छ। कार्यक्रम बनाउँदा हामीले यस्तो सानोमा पनि हेर्नु पर्यो, सानोमा पनि हेर्ने अनि ठुलोमा पनि हेर्ने, यो दुइटै कुराकानी गर्ने। यहाँ भयो भने त्यस्तो त के गर्न सकिन्छ भने हाम्रो 2 घन्टा जान सकिन्छ, हेरिन्छ अनि बल्ल ल्याएर छलफल गर्ने। त्यसो गरिसकेपछि अनि हाम्रो अलि लैजान्छ। म यो सुझाव चाहिँ राख्न चाहन्छु। जस्तै कैयौँ चाहिँ काठमाडौँको खानेपानीको समस्या चाहिँ विषयवस्तु छ भने त हामी त यहीँ पनि जान सक्छौँ नि त, अरू अरू पनि विषय जान सकिन्छ। यहाँ त अरू पनि नगरपालिकामा पनि समस्याहरू छन्, जनताको समस्याहरू कति भए के भएन भने ठोस बनाएर त्यहाँ नजिक पनि जाने, नभए टाढा टाढा जाने मात्रै होइन कि नजिक पनि जाने, यो कुरामा पनि ख्याल गरौँ भन्ने मेरो भनाइ छ।
धन्यवाद, धन्यवाद मान्यज्यू। अब यसमा सुन्नुभयो मान्यज्यू, यसमा चाहिँ आज हामीले अरू क्षेत्रमा अहिले भनेको दुईटा, एउटा सुक्खा क्षेत्र र खानेपानीको तराईको समस्या, एउटा मलखात, र अर्को चाहिँ हामीले यहाँ बैठक भइरह हुँदाखेरि यो विपत्ति बाढी पहिरोलाई पनि यो तिनवटा विषयलाई राखेर हामीले एउटा सचेत गराउने विषय, एउटा चाहिँ यो तिनवटा विषयलाई राखेर हामीले गृह, खानेपानी र कृषि मन्त्रालयलाई चाहिँ हाम्रो निर्णय पठाउने एउटा यो विषय हुने भयो।
मलखा बाढी पहिरो पनि सचेत गराउनु पऱ्यो नि, भएको लागि अनुगमन गर्नु
त्यो चाहिँ हामीले एउटा निर्णयको रूपमा माइनेट गरेर पठाइने भयो कृषि मन्त्रालयमा
मलखादको लागि कृषिमा, सिँचाइ र उसको लागि चाहिँ के अरे सुक्खाको लागि त्यो ऊर्जा सिँचाइमा, अनि त्यसपछि खानेपानीको लागि त्यो
सुक्खा जस्तो सिँचाइ,
खानेपानीमा।
पठाउनै पर्यो।
ठिक छ,
अनि गृहमा चाहिँ उसको लागि विपदको लागि
यो विपत्तिको लागि। ल, यति कुरा चाहिँ आजको निर्णयमा जाने गरी हामीले चाहिँ जाने भयो।
रसुवाको पनि अलिक उल्लेख गरौँ, रसुवा विपत्तिको पनि उल्लेख गरौँ।
र अर्को चाहिँ यो त्यही विपत्तिसँग त्यसैलाई जोडेर अनि अर्को चाहिँ मान्यजीले राख्नुभएको त्यो विषयलाई आउने कार्ययोजना बनाउँदाखेरि हामीले त्यसलाई गरौँला। अहिले तत्काल जस्तो एउटा अब होइन त्यसलाई अर्को विषय बनाउँछु मैले, त्यसलाई विषय बनाउँला।
यो बुढी गण्डकी छुट्टै है, के गर्ने?
अब चाहिँ एउटा चाहिँ यो अनुगमनकै प्रसङ्ग चल्दाखेरि एकदम संक्षेपमा त्यसमा मान्यजीहरूको राय के हुन्छ, यदि यसमा हाम्रो त्यसमा ध्यान त्यो ठिकै हुन्छ भन्ने लाग्छ भने मेरो एकदम अनौपचारिक प्रस्ताव एउटा के छ भन्दाखेरि, जस्तो अस्तिको पार्लियामेन्टमा हाम्रो प्रमुख प्रतिपक्षी दलको नेताले पनि बोल्ने क्रममा यो किर्तिपुर क्रिकेट रङ्गशालाको विषयमा विशेष ध्यान आकर्षण गराउनु भयो। अब त्यसको कति के भएको छ, यदि त्यसो हो भने हामीले चाहिँ छोटो समयमा भोलि पर्सि यसो हेरेर चाहिँ अनुकूल मिल्यो भने हेरौँ भन्ने हो भने मैले त्यसमा अलिकति तयारी गर्छु।
हेरौँ हेरौँ हुन्छ हुन्छ, हेरौँ न के बोलाएको, यहाँबाट त्यहाँ जान के
भोलि नयाँ वर्ष, नयाँ सालको नयाँ सुरुवात भोलि नै
यहाँ अहिले
होइन, कहिले हुन्छ भोलि या पर्सि मिलाएर
नजाउँ के पछि फेरि उहाँ रहनुहुन्न पोलिट ब्युरो।
भयो, अब भयो, त्यो भयो भने 3 गते हुन्छ।
पोलिट ब्युरो हुँदै गर्छ नि, एक घन्टा हेर्नु नि, पोलिट ब्युरो सधैँ
हजुर
तपाईँको पोलिट ब्युरो कति चल्छ?
हजुर हजुर
उपयुक्त समयमा बोलाउन जाउँला नि, ठिक छ होइन?
यहाँ जाँदा त हामी चलिरहेको बेलामा पनि हुन्छ, 7 किलोमिटर पछाडि गयो
भोलि भोलि हुँदैन।
चाहिँ अलिकता हामीले सचिवालयले वर्कआउट गर्छौँ, समयको ख्याल गरेर त्यसमा सल्लाह गरौँला है त।
सभापतिको त्यो निगाह
ल,
पोलिट ब्युरो छोडेर जानुपर्छ के गर्नु, गाह्रो गर्नु
पोलिट ब्युरो अहिले छोड्नुहोस् भन्नु भएन नि हजुरले।
होइन, छोडेर होइन, भ्याएर भने पोलिट ब्युरो 2-3 घन्टा चल्यो भने ठुलो बैठक धेरै
ल, यति कुरा गरेर बाँकी चाहिँ हामीले यो संसद सचिवालयभित्रको बजेटको बाँडफाँडको कुरा टुङ्गिएपछि त्यसको आधारमा हामीले वार्षिक कार्ययोजना निर्माणको एउटा बैठक गर्छौँ। बाँकी चाहिँ यो 11 गते हामी सहरी विकास मन्त्रालयलाई बोलाएर छलफल गर्छौँ। टाइम अनुकूल मिलेर परिस्थिति अनुकूल भयो भने रङ्गशाला हेर्ने विषय यो निर्णय नै भएन, तर यसलाई टाइम अनुकूल हेरेर
त्यो त चाहिँ सदन 7, 8, 9 छ नि, त्यही बेला गरेको भए
त्यो बेला पनि सल्लाह गरौँला। त्यो चाहिँ एउटा 7 गते 8 गते त्यही सदन चलेको बेला अगाडि पछाडि गर्दा पनि हुन्छ। त्यो कुराको योजनामा हामी चाहिँ सचिवालयको तर्फबाट वर्कआउट गर्नेछौँ। यति कुरा गरेर यो बैठकमा सबै मान्यज्यूहरूको सक्रिय सहभागिताका लागि सचिवज्यू लगायत सबै कर्मचारी साथीहरू समेत पत्रकार साथीहरू सबैलाई हार्दिक धन्यवाद सहित यो बैठक यहीँ समापन गर्दछु।
फेरि यसको संश्लेषण हो यो चाहिँ यही कुराको चाहिँ छ। यसलाई हामीले कसरी चाहिँ आफ्नो ठाउँमा ल्याउने हो भन्ने विषयवस्तु हो। अब यहाँ कुरा चाहिँ के आयो भने त्यो दिन सम्मान्यज्यूलाई सचिवले, त्यहाँको सचिवले यो सम्झौता भएछ, सरकारले सम्झौता गरेछ, सम्झौता पनि कहिले गरेछ भने यो जाजेलै छ, यति त बुझ्नुपर्छ समितिले जस्तो लाग्छ मलाई। अहिले म समय लिएर राख्न चाहन्छु, किनभने यो सकिएको चाहिँ त चैतमा सकिएको, त्यसपछि वैशाख जेठ असारसम्म पनि त्यहाँ त केही नै काम पनि भएको पनि छैन, एकदम चाहिँ असिलो हो। यो ठुलो विषयवस्तु छ, हाम्रो राष्ट्रको चाहिँ समग्र कामसँग यो सम्बन्धित छ। हामीले संसदबाट केही विषयवस्तु हस्तक्षेप गर्न सुरु गरेका छौँ। सायद यो निजामती चाहिँ विधेयकसँग सम्बन्धित विषयवस्तु यो एउटा चाहिँ यो देखिएको कुरा हो, वास्तवमा त्यो देखिएको छ। त्यस्तै हामीले अलिकति पलकदम लिन थालेपछिको आएको चिज हो। त्यसपछि उहाँहरूले सम्झौता गर्नुभएछ। सम्झौता गर्दा त्यसको जानकारी कमसेकम हामी त वास्तवमा सरोकारवाला हौँ नि, हामी त हाम्रो त यहीँ अफिसमै छ सबै विषयवस्तु। हाम्रो सम्मान्यज्यू हुनुहुन्छ, उहाँ चाहिँ चिन्तित पनि हुनुहुन्छ र लाए लाए पनि हुनुहुन्छ। अब सम्भवतः प्रधानमन्त्री मात्रै होइन कि चाहिँ राष्ट्रपति सम्मान्यज्यूसँग पनि गएर उहाँले पनि निरीक्षण गरिसकेका कुरा भयो। यो हाम्रो देशको चाहिँ करिब करिब यो क्षेत्रको चाहिँ बेइज्जती पनि भएको छ। अब कसले कसले गर्ने यो निरीक्षण र मूल्याङ्कन, जनताले विश्वासको त आएको छ भन्ने विषयवस्तु भएपछि उहाँले लैजानु भएछ। या अलिअलि कन्फ्युजन पनि देखियो त्यो छलफलमा सुन्दा। सम्मान्यज्यूले चाहिँ माननीय उपप्रधान तथा सहरी विकास मन्त्री सहितको आउन खोज्नु भएको हो भन्ने बुझाइरहेछ सम्मान्य सभामुखज्यूको। तर त्यहाँ उपस्थित हुने बेलामा चाहिँ के हुनुभयो भने त्यहाँ सहरी विकासको सचिव अनि त्यसपछि डिजी अनि यो भवनको आयोजना प्रमुख त्योसँग सम्बन्धित मान्छे मात्रै आउनुभयो। उहाँले यो मन्त्री सहितको आउने भइसकेपछि अलि महत्त्वपूर्ण नै विषयवस्तु भयो भनेर सम्मान्यज्यूले हामीलाई समय धेरै पनि थिएन, कमसेकम प्रमुख सचेतकहरू मध्येमा पनि सबै उपलब्ध नभए पनि चाहिँ केही मात्रै भने पनि म राख्ने हुन्छु भनेर उहाँले हामीलाई खबर गर्नु, जसरी नै आउनुहोस् है भन्नुभयो। हामी गयौँ। अब संयोग यस्तो परेको थियो हाम्रो मान्य सन्तोषजीलाई पनि खबर भए हामी दुवैजना भए अझ बल पुग्थ्यो होला, हाम्रो सभापतिज्यू भए त अझ बढी हुन्थ्यो होला। यहाँ अलिअलि ग्याप पनि भयो, किनभने यो चाहिँ जुन दिन निर्णय भयो नि, मैले अहिले पनि एउटा कुरा उठाएको थिएँ, यो निर्णय भएको बैठकमा मेरो उपस्थिति थिएन र यो मलाई थाहा थिएन।
हो, सही हो।
अझ यो थाहा भएको भए त म अझ मेरो प्रस्तुति अझ अर्कै हुन्थ्यो, मलाई यो थाहा थिएन,
उहाँ फेरि चिफ व्हिपको नाताले जानुभयो होइन, चिफ व्हिपको यो हाम्रो सदस्यता
अलिक नरम भएछ
मलाई थाहा थिएन।
होइन।
तर मलाई नजिकै नजिकै चाहिँ सचिवज्यू बस्नु भएको थियो।
उहाँहरू सचेतकको हिसाबले जानुभयो।
सचिवज्यूले चाहिँ भाइ मान्यज्यू हाम्रो निर्णय यो हो र आज यति गते हो, हामीले लेखेको चिठी 10 गते हो र 3 दिनभित्रमा जवाफ दिनुपर्छ भनेर लेख्या हो भनेपछि मैले मेरो एउटा भनाइ चाहिँ के छ भने यो 3 दिनै लेख्ने विषयवस्तु हामी पनि अलिअलि अतिमा गयौँ कि भन्ने मेरो एकदम लाग्यो, त्यतिखेर लाग्थ्यो, अहिले पनि लाग्छ। हाम्रो कस्तो छ 15 दिनभन्दा त उहाँ जवाफ नदिने तरिका छ, हामी चाहिँ 3 दिनभित्र गर्ने भनेर भन्ने जुन तरिका छ, अब यो अर्को कुरा हो। खैर जेसुकै भए पनि त्यहाँ त्यसो हुने बित्तिकै मैले सबै सुने अनि मलाई समय सम्मान्यज्यूले दिइसकेपछि अनि मैले आफ्नो विषयवस्तु राखेँ, मैले तर्क राखेँ, अरू होइन तथ्य राखेँ, तर्क र तथ्य दुइटै। मैले एउटा कुरा के भनेँ भने तपाईँहरू हाम्रो समितिलाई किन हेप्नुहुन्छ, हाम्रो संसदलाई किन हेप्नुहुन्छ भनेर मैले तर्क र तथ्य के राखेँ भने एउटा त सम्मानज्यूको भाव बुझ्छु म, सम्मान्य चाहिँ सभामुखज्यूले मान्य उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री सहित आउनुहुन्छ भनेर बुझाइ छ उहाँको, मन्त्रीज्यू आउनु भएको छैन, तपाईँहरू मात्रै आउनु भएको छ। हामीलाई पोलिटिकल्ली कुरा गरिन् त हामी त चाहिँ सचिवसँग कुरा गरिन् त होइन नि, हामीले कुरा गरिन् त मान्य मन्त्रीज्यूसँग हो। अहिले भर्खरै मान्य चाहिँ बुद्धिमानजीले जो कुरा गर्नुभयो त्यो नै सही विषयवस्तु हो। हामी किन कुरा गर्ने सचिवसँग, हामी त मन्त्रीज्यूसँग नै कुरा गर्ने हो, हामी त उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्रीसँग कुरा गर्ने हो। एउटा त्यो नै अपुरो भयो, मैले दिएको विषयवस्तु नै अपुरो भयो। खै त्यसलाई छोडेर अनि मैले मेरो बोल्ने पालोमा हुन त यो बारेमा समग्र समितिको र मेरो भनाइ चाहिँ फरक छ। मैले आफ्नो विषयवस्तु यहाँ राखिरहेको छु।
यो विषयवस्तु हामीले यत्तिकै छोड्दै जाने हो भने हामी लतारिँदै जाने हो र उस्तै हुने हो। मेरो त यो ठेक्का तोड्नुपर्छ अनि बल्ल अब यहाँको जालो केही छ भने तोडिन्छ भन्ने नै हो मेरो। पहिले पनि त्यही हो, मलाई अहिले पनि विश्वास छैन। अब भए धेरै राम्रो कुरा भयो, उससम्ममा यो बनेर भए धेरै राम्रो कुरा भयो, त्यहाँ मेहनत पनि गरौँ, तर मलाई यो चाहिँ हुन्छ जस्तो लाग्दैन, किन यो छाँटकाँटले त्यस्तो चिज देखिँदैन। तर त्यो त मेरो व्यक्तिगत भनाइ थियो, तर समितिले त त्यो गरेको थिएन। त्यस कारणले मैले के भने भने हाम्रो समितिले 3 दिनमा चाहिँ जवाफ लेख्नु भन्ने कुरा तपाईँ आज असारको लास्टमा आइपुग्दाखेरि पनि मैले चिठी लेखेको छैन भनेर तपाईँले भनिरहनु भएको छ। के गरे पाउनुहुन्छ तपाईँले यसरी भनेपछि तपाईँको यो घर बन्दैन, तपाईँको यो चाहिँ ऊ हुँदैन भन्ने कुरा त यो तथ्यले त पुष्टि गरिसक्यो नि। एउटा चिठी मात्रै लेख्ने कुरा, चिठीमा के भन्नु सक्थ्यो भने हामीले चाहिँ भ्या छैनौँ, हामीले कुरा गर्नु परेको छैनौँ त भन्न सकिन्थ्यो। भने तपाईँहरूको मन्त्रालय कति हेप्दो रहेछ भन्ने कुरा त भ्या छैनौँ त लेख्न सकिन्थ्यो नि, 2 हरफ त लेख्न सकिन्थ्यो नि। समितिले चिठी लेखिसकेपछि तपाईँले एउटा कलमै नचोक्ने र आजसम्म पनि त्यसको जवाफ नदिने कुरा गरेपछि सम्माननीय सभामुखज्यू, हामीलाई हाम्रो संसदलाई मन्त्रालयले अझ चाहिँ अहिले उपस्थित हुनुभएको त यसको जवाफदेही त हामीले अरूलाई भन्न भएन, सचिवज्यूले चाहिँ यो हेप्नुभयो, यो चाहिँ सही हुने कुरा भएन। तपाईँ चिठी चाहिँ किन ल्याउनु भएन? ल ठिकै छ, घर बनेन ठेकेदारको कारणले, उहाँले अरू विभिन्न तर्क दिनुभएको थियो, त्यो अरू विषयवस्तु भयो र तपाईँको कुरा मिल्दैन मिल्दैन भनेर मैले त्यही राखेको थिएँ। किन हामी त्यहाँ उसमा जाँदाखेरि पनि के भनेको थियो भने आज चाहिँ 25 जना हुन्छन् भनेपछि किन नआएका भनेर भन्दा खाना खान गएका, यस्तो झुट कुरा गरेर पनि चाहिँ हामीले चाहिँ पुग्छौँ भनेर भनेको थियो। त्यतिखेर पनि वास्तवमा त्यहाँ थिएन, किनभने योभन्दा अगाडि त काम त केही भएको छैन नि त, नभएकै कुरा सही हो नि। यस कारणले यो विषयवस्तु चाहिँ अर्को थियो। खैर जेसुकै भए पनि त्यहाँ मैले तर त्यहाँ मैले यो कुरा पनि भनेको थिएँ, म समितिको तर्फबाट त म प्रस्तुत भएको होइन, म चाहिँ प्रमुख विपक्षी दलको प्रमुख सचेतकको हैसियतले प्रस्तुत भएको हो। तर यो चाहिँ हामी तपाईँहरूलाई चाहिँ यसरी मान्दैनौँ। अरू बाँकी रहेको कुरा त समितिमा के के निर्णय भएको थियो त्यहाँ हेरौँला बुझौँला मैले भने र त्यही विषयवस्तु चाहिँ सायद भइसकेपछि अब के भने चिठी आयो, यो आयो। अब यो हामी जम्मै बुझिसाध्य पनि छैन, कुरा गरिसाध्य पनि छैन है। खैर जेसुकै पनि देश त हाम्रै हो, हामीलाई घाटा परेकै छ। हामीले चाहिँ त्योभन्दा पछाडि उहाँहरू गइसकेपछि पनि सम्मानितज्यूसँग हामीले कुराकानी राख्यौँ। सकेसम्म हामीलाई त चाहिँ गाह्रो पनि भएको छ। अफिसहरू बरु यहीँ भए पनि, मन्त्रालयमा भए पनि कमसेकम त्यो संसद भवनमा चाहिँ हामी यहाँ चाँडै सर्ने चाहिँ वातावरण चाहिँ बनाउनु पाए हुन्थ्यो भन्ने बारेमा पनि कुराकानी भयो। त्यस कारण मेरो यसमा चाहिँ दुई तिनवटा सुझाव छन्। अब एउटा सुझाव उहाँले यो जो दिनुभएको छ नि, यही छाँट गर्ने हो भने त यो केही बन्ने विषयवस्तु छैन। त्यस कारणले अब हामीले त्यो दिन 15 दिनको भनेर लेखेका रहेछौँ है। अब त्यतिको अब हाम्रो समिति सचिवालय पनि अब अलिकति कसिनु पर्यो है, अलिक कसिनु पर्यो नि त। चाहिँ हामीले यति लेखिसकेपछि, यति कुराकानी गरिसकेपछि र यत्रो ठेलीका ठेली पठाइसकेपछि त यसको बारेमा त हामीले हेर्न पनि त पर्यो अब। यस कारणले यो त हाम्रो लागि चुनौती भयो भन्ने मलाई लाग्छ। अब यो चुनौतीको सामना गर्नुपर्छ। त्यस कारण मेरो चाहिँ के भनाइ छ भने अब सबभन्दा पहिले 15 दिन बितेपछि, कहिले हो 15 दिन बित्ने, यहाँ त सेड्युल छ। 15 दिन बितिसकेपछि माननीय मन्त्रीज्यूलाई बोलाएर त्यहाँ उहाँले को को ल्याउनुहुन्छ, उहाँका चाहिँ कम्पोनेन्ट्सहरू, उहाँका चाहिँ मन्त्रालयसँग सम्बन्धित चाहिँ मान्छेहरू उहाँहरूसँग ल्याएर मन्त्रीसँग 15 दिनको सेड्युलमा राखिएर पुरा गर्नुपर्ने काम पुरा भयो कि भएनन् भनेर थाहा लौँ के। त्यसपछि त विषयवस्तु आइहाल्छ। अनि हरेक एक एक महिनामा अनि हामी चाहिँ के गरौँ त भन्दा त्यहाँ गएर चाहिँ फिल्ड भिजिट पनि गरौँ। यो त कागजमा त हाम्रो त जम्मै भएको नि त, कागजमा त हाम्रो त चाहिँ उहाँ काममा हो नहुने। त्यसो भएपछि अब नजिक पनि छ, अलिअलि मेहनत पनि गरौँ, यो समितिले केही पनि गरौँ। सम्माननीय सभामुखज्यूले पनि यो समितिसँग पनि कमसेकम अलिक अपेक्षा गरेको जस्तो पनि भाव बुझिन्छ त्यहाँ कमसेकम, किनभने यो त छिटो चाहिँ सर्न पाए त हामी जम्मैलाई हुने विषयवस्तु, हामी आफैलाई पनि हुने विषयवस्तु पनि हो। हामी निर्वाचितहरूलाई पनि चाहिँ त्यहाँ लिएर गएर केही व्यवस्थित बनाउन सकिन्छ भन्ने पनि भयो। हाम्रो आफ्नै समितिको पनि बिजोगै भएको छ नि, आफ्नै समितिको चाहिँ हल छैन, अनि त्यसपछि कहिले कहाँ जाने हो कहिले कहाँ जाने हो त्यो चाहिँ ठेगान पनि छैन। यो जम्मै विषयवस्तु पनि त्यहाँ हुने हुन्छन्। यस कारणले यसरी अलिकति चाहिँ लैजानुपर्छ भन्ने लाग्छ। यसमा दुईवटा काम गरौँ भन्ने मेरो भनाइ छ।
एउटा अब जम्मै समितिले सधैँ हेरेर त हुँदैन। मान्य सभापतिज्यूले, हाम्रा चाहिँ के अरे समितिका चाहिँ सचिवालयका कर्मचारी मित्रहरूले है, सचिवदेखि तपाईँहरूले चाहिँ अलिकति यसमा चाहिँ समय दिनुपर्छ र त्यसलाई चाहिँ अलिक चासो राखेर तपाईँहरूले पनि फिल्डमा हेर्ने बुझ्ने गरियो भने यसको केही रिजल्ट जनताले केही पाउन सक्लान् भन्ने एउटा विषयवस्तु यसो गरौँ। त्यसपछि समितिले पनि कमसेकम लिएर गएर थोरै मात्रै भने पनि हामीले जम्मै नहेर्ने क्या, सबै हेर्ने कुरा हुन्छ नि। हाम्रो पनि अब कस्तो भयो भने अलिक स्पेसिफिक गरेर जस्तो यहाँ दिएको छ नि, यो चाहिँ हेर्ने भनेर कुनै एउटा बिल्डिङ जहाँ यहाँ त यो सेड्युलका आधारमा दिएको छ, त्यति मान्छे छ कि छैन, त्यसरी चाहिँ काम भएको छ कि छैन भन्ने हेर्ने गरेर एक ठाउँ हेरेपछि चाहिँ सबै हेर्न पर्दैन। त्यसो गरेर अलिकति गरियो भनेदेखि त्यसको चाहिँ के रिजल्ट आउला जस्तो किसिमको लाग्छ। फेरि पनि यो विषयवस्तु चाहिँ के छ त भनेर भन्दा हाम्रो समग्रतासँग जोडिएको छ। समग्रतासँग जोडिएको कारणले गर्दा यहाँ अघि नै पनि कुरा उठे जस्तै मेरो पनि भनाइ के छ भने यो मान्य मन्त्रीज्यूसँगै बसेर यहीँ बसेर चाहिँ उहाँहरूसँग कुरा गर्नुपर्छ र कमसेकम त्यहाँ मान्य मन्त्रीज्यूलाई चाहिँ हामीले सुझाव दिँदा राजनीतिक तहबाट सुझाव दिँदाखेरिमा आयोजना प्रमुख, त्यसपछि आएर त्यहाँको चाहिँ उहाँको सचिव लगायतको मुख्य मुख्य मान्छे जो अलिकति इन्जिनियरिङमा पनि चाहिँ हुनुहुन्छ उहाँहरूलाई पनि ल्याएर हामीलाई पनि अलिकति बुझाउनु पर्छ यो अध्ययन। अब यो इन्जिनियरिङको हामी जम्मै कुरा त बुझ्दैनौँ र त्यहाँ उहाँहरूको भनाइ चाहिँ कस्तो थियो भने उहाँले दिएको रिपोर्ट चाहिँ सचिवज्यूले त्यहाँ प्रस्तुत गरेको रिपोर्ट चाहिँ कस्तो थियो भने अहिले बनेको जो सेड्युल छ यो सेड्युलमा चाहिँ हामी बन्छ भन्ने कुरामा विश्वस्त छौँ भन्ने खालको थियो। अब विश्वस्त हुने नहुने कुरा त अब यो चाहिँ आएको पनि केही कुरा भयो। 15 दिन हामी पर्ख्यौँ, मन्त्रालयको सचिव हामी चाहिँ यो सेड्युल अनुसार हुन्छ भन्ने कुरामा विश्वस्त छौँ भनेर भन्ने विषयवस्तु थियो।
मन्त्रालय सचिवको
अब उहाँहरूले पनि चाहिँ कमसेकम टिम नै खटाएर, हामीले पनि अब टिम नै खटाएर त्यहाँ निरन्तर हेर्ने हो भने हुनसक्छ। त्यहाँ अब जटिलताहरू त मैले त्यति धेरै भन्नु परेन, जटिलता त कति छन् कति छन् त्यो कुरा साथै छैन। तर पनि नेपालको सन्दर्भमा यो कुरा के हो भने टाइममा नसकिने, म्याद थप्या थपै गर्ने, उहाँहरूले चाहिँ एकदम त्यहाँ लगाएको कुरा चाहिँ फेरि के थियो भने पोलिटिकल नेचर त सम्मानीय प्रधानमन्त्रीज्यूसँग कुराकानी छ। अघि नै हामीले अर्को प्रसङ्गमा पनि त्यो सम्मानीय प्रधानमन्त्रीसँग कुरा गर्ने भनेका छौँ। त्यो बेलामा यो विषयवस्तु पनि हाम्रो सम्मानीय प्रधानमन्त्रीसँग कुरा गर्ने कुरा हुन्थ्यो। किनभने उहाँहरूको पनि भनाइ के थियो भने जब सार्वजनिक खरिद ऐन नियमावली चाहिँ 14औं संशोधन भयो, 14औं संशोधनले चाहिँ के गरिदियो भने एज ए होल देशभरिका सबै ठेक्काको चाहिँ म्याद थप गर्ने भन्ने निर्णय गरिदियो। त्यस कारणले हामी चाहिँ म्याद थप गर्ने बाटोदेखि बाहेक अन्त जान सकेनौँ भनेर भन्ने उहाँहरूको चाहिँ अलि अलि अलिक बढी जोड चाहिँ के थियो भने त्यहाँ थियो। हुन त त्यति गरेर पनि उहाँले तोड्न पनि सक्नुहुन्थ्यो, तोड्न नसक्ने भन्ने विषयवस्तु होइन, चाँडै हुँदैन भन्ने थियो। तर त्यसले मलाई त अहिले पनि के लाग्छ भनेर भन्दा त्यस्तो नगर्दा नगर्दै कुनै पनि हाम्रो त टाइममा नसकिने भयो, म्याद थपेको थपे अनि चाहिँ भेरिएसन बढेको बढे बढेको बढे यो विषयवस्तु चाहिँ आउँछ। यो एज ए होलको लागि पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। यो एउटा कुरा भएपछि मेरो अर्को यही प्रसङ्गमा अर्को थप पनि विषयवस्तु के छ भने कुनै न कुनै त हामीले अर्को पनि यस्तो किसिमको योजना छानौँ हेरौँ जो चाहिँ समयमै सम्पन्न गर्ने गरेर त्यहाँ पनि हामी ताकिदा गरौँ, एकै ठाउँ मात्रै नभइकन। बरु अब हामीले समय पुग्दैन भने नजिक वरिपरिका कुनै मध्येमा एकदम आधारभूत विषयवस्तुमा त्यहाँ पनि हेरेर यो दुवैतिर हामीले चाहिँ के गरौँ भनेदेखि लैजाउँ। सरकारलाई अलिकति हामी त सहयोग पनि गर्ने हो, सुझाव पनि दिने हो, हाम्रो मेसिनरी यही हो। हामी निराश भएर भएन भनेर जनतामा चाहिँ यो कामै लाग्दैन भनेर चाहिँ जसरी बाहिर अरू चाहिँ भनिरहेका विषयवस्तु छ त्यसलाई पनि मध्यनजर गरेर हाम्रो त यही म्यान पावरलाई राम्रो बनाउने हो, फेरि यही कर्मचारी तन्त्रलाई चाहिँ व्यवस्थित बनाउने हो, यसरी लएर आशा जगाउनुपर्छ भन्ने